हुन त देशैभरि पनि होला, बाँके जिल्ला निर्वाचनको एकदम उसमा दौडिसकेको छ, हुनिसकेको छ। निर्वाचनको तयारी गर्ने क्रममा हामीले म्यादी प्रहरीको भर्ना सुरुवात गरेका छौँ। हिजैबाट हामीले सुरु गरेका हौँ। अत्यन्तै उत्साहका साथ म्यादी प्रहरीमा भर्ना हुन थुप्रै मान्छेहरू आउनु भएको छ। हिजै मात्र थुप्रै मान्छे आउनु भएको छ। आज पनि तपाईँले बाटोमा देख्नुहोला, हाम्रो जिल्ला प्रहरी कार्यालयको आउने बाटाभरि प्रशस्त म्यादी प्रहरीमा जागिर खाने मान्छेहरू उत्साहका साथ आउनु भएको छ। यो उत्साहले निर्वाचनप्रति हाम्रो पनि निर्वाचन स्वच्छ गराउने कुरामा जोड भएको छ। हामी सबैजनाको सकेसम्म धेरै मान्छेहरूलाई हामी फर्म वितरण गर्छौँ र एकदम निष्पक्ष भएर हामी 1700 करिब 1686 मान्छेहरूलाई हामी म्यादी प्रहरीमा भर्ना लिन्छौँ र हामी अत्यन्तै पारदर्शी र निष्पक्ष हिसाबले चाहिँ म्यादी प्रहरी हामी गर्छौँ।
त्यतिकै यो वेस्टै बिचको टाइममा यो चुनावको बेला त्यति वेस्टै टाइम हुँदा हुँदा पनि अब भएको बेला यसो अब आफूलाई अब होइन अब बेरोजगारी समस्याले गर्दाखेरि अब अहिले तत्कालै कतै नजाने अब यसमा चाहिँ।
अब यस्तो हो नि त सर, बेरोजगारी बसिया छ होइन, रोजगारी अब जति दिनलाई भने रोजगारी गरौँ भनेर आएको। अहिले हाल त केही छैन सर, यस्तै बस्ने इन्डियाबाट जाने आउने भइरहेको थियो।